बाबु तिमी चाहिँ युट्युबमा छ है।
आमैले सोल्लिन् खै छोरो भन्लिन् गाछ भन्लिए बाजेले सोल्लान् खै छोरो भन्लान्। बाजेले सोल्लान् खै छोरो।
सबैलाई नमस्कार, मेरो नाम प्रदीप भुसारी। आज चाहिँ हामी घोराही उपमहानगरपालिकाभित्र रहेको यो बाह्रकुने दहमा छौँ। भिडियोमा देख्न सक्नुहुन्छ अगाडि पछाडि ब्याकग्राउन्डमा चाहिँ एकदमै सुन्दर वातावरण रहेको छ। यहाँ वरिपरि जङ्गलले घेरिएको र बिचमा एउटा पोखरी अनि मन्दिरहरू रहेका छन्। पिकनिकहरू कार्यक्रमको लागि एकदमै बेस्ट रहेको छ। उता चाहिँ हुनुहुन्छ हाम्रो साथी। स्वागत छ तपाईँहरूलाई यस भिडियोमा।
Welcome welcome सबैलाई नमस्ते।
अनि साथीको नाम के पर्यो अरे?
मेरो नाम चाहिँ नवीन हमाल।
ए नवीन हलाम, ए नवीन हमाल।
हमाल।
अनि घर चाहिँ कहाँ पर्यो?
चौजार वार्ड नम्बर 13 घुघुती रुकुम पश्चिम। रुकुम पर्छ मेरो चाहिँ।
ए हामी दुइटा सँगै पर्छौँ। आज चाहिँ हामी तुलसीपुर उपमहानगरपालिकादेखि घोराही उपमहानगरपालिका हुँदै बाह्रकुने दहमा हामी साइक्लिङ यात्रामा रहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै लौ आजको यस भिडियोलाई घुमौँ।
कति रहेछ नि यार माछा त।
यता हेर, यहाँ ल्याऊ, यहाँ यता यता ल्याएर हालौँ कि आज। देख्न सक्नुहुन्छ कति धेरै माछा, एकदम रमाइलो छ वातावरण।
कुल छ है।
ओहो हो हो हो, देख्न सक्नुहुन्छ माछा चाहिँ एकदमै हालेछन्।
यस्तो गुन्डाउँछ नि नसुमा त, नसुमा त गुन्डाउँछ।
ओहो हो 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 हो, ल्याऊ त है। ओहो हो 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 हो,
बिचमा जाँदो रहेछ, बिचमा कोही हुँदो रहेछ क्या।
ए हे हे ए हे हे, हेर उ त्यहाँ झनै कति धेरै छन्। ल्याऊ त मलाई,
ल अब सबै ल
खै मलाई हातमा हाल, हातमा परे राख है,
यति राखेको छु त। लौ न
त्यहीँ राख, त्यहीँ राख अहिले। त्यो म बिस्तारै हाल्छु क्या अहिले।
लाग्छ कि
ओहो नि भिजाइदियो यार पुरै माछाले। ए हे हे हे, यो कत्रो छ,
हालिदियो यति हाल।
ल्याउ म हाल्छु। एउटालाई छोएर माथि हाल्ने होइन। माछा छ भने हो बाबु, कति धेरै हुन् के। यो के अर्कै माछा छ यो फेरि। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै रमाइलो वातावरण रहेको छ यहाँ चाहिँ, छोप्नै दिन्नन् के। आज चाहिँ हामी यस बाह्रकुने मन्दिरमा छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने च्यानललाई एक लाइक र सब्सक्राइब गर्नुहोला र भिडियो के कस्तो हुन्छ भिडियोमा कमेन्ट गर्न पनि नभुल्नुहोला।
त्यो भन्न खोजेको के हो? 12 कुने।
बाह्रकुने हो के। वातावरण चाहिँ एकदम रमाइलो छ, हरियो जङ्गल अनि बिचमा रहेको यो प्राकृतिक सुन्दरताले भरिपूर्ण यस बाह्रकुने मन्दिरमा चाहिँ तपाईहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। र यता चाहिँ धेरैहरू मान्छेहरूको भिड लाग्छ, पिकनिकहरू अनि मन्दिरमा पूजा गर्न पनि सक्नुहुनेछ। ल सब्सक्राइब गर्ने है च्यानल। धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु भने। ओहो नि, यता पनि छन् र माछा। ओहो, यो एकदमै रमाइलो वातावरण रहेको छ। भिडियोलाई कति पनि स्किप नगरेर हेर्नु होला भन्न चाहन्छु। यस बाह्रकुने मन्दिर चाहिँ घोराईदेखि नजिकै पर्छ, लगभग 5 किलोमिटर जति माथि पर्छ उत्तरतिर। ए मैले देख्थेँ के।
मिसाउ के गीत हामी नाच्छौँ।
ल रमाइलो गर न।
तिमीहरू गीत गाऊ, म नाच्छु। तिमीहरू गीत गाऊ, म समात के किन
समाउतले
ल त्यसैमा गीत गाऊ के। ल
यसले निकाल्छु है त भित्र।
ल
म नाच्छु कि गीत गाइदेऊ न, म नाच्न जाने छु।
गाउन कसैले या
गाऊ।
यति राम्रो
अरूको
होइन के राम्रो
ल नाच।
ल सुरु गर ल।
गाउ के
तिमीहरू त माहिर हुन्छ
ओ त्यो पनि बजाउ न, बजाउ के।
गीत गाउन के कुन प्रकारको डान्स हो यो? नयाँ प्रकारको पर्यो दाङ। हजुर अहिलेसम्म घुम्यो कान्छी अब घर जाम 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 जाम।
धेरै घुम्यो आज सान्छी घरतिर जाम।
ल यिनले मिलाइदिए।
भोलि भएन त बताइदेऊ न नाम।
तिमीले गाउन त ल।
म जाने म त म मिलाउने घरतिर जाम।
ल गाऊ।
ए माथि पर्यो सल्यान तल पर्यो दाङ।
वाह वाह।
धेरै घुम्यो आज सानै अब घरतिर जाम। जाउँला घर बसेर पर
अब नाच्देऊ। नाच्ने मान्छे बोलाउ त गइहाल्छ।
नजाऊ त आइँदैन।
खिच्दैन तिम्रो राम्रो।
ए आमैले सोल्लिने खै छोरो भन्लिन् कमाउन गएको भनिए बाजेले सोल्लान् खै छोरो भन्लान्।
नाच्यो
बाजेले सोल्लान् खै छोरो।
नाच्यो क्या
आहै भन मेरा भाइ हो भन न।
आहै घर घर जाउँला, आहै हाम्रो घर जाउँला।
देउसी देउसी रे
बाबु? बाबु
आकाशबाट घाम खेती छेउमा बगर कता खल्लो खल्लो ला तल्लो तल्लो बगरामा पर्यो अल्लो मल्लो।
बाह्रको एउटा गीत सोध्नु पर्यो।
खेती छेउमा बगर पर्छ तल तल तगर घुम्न जाउँला चगर माथामा आइयो चगर।
यहाँ भाइरल हुने आलो भेटेर
होइन कि दोहोरी गाइदिन्छु यो नबजाएर लौ। खोली माथिबाट तल झऱ्यो गीतै बजेन कि अहिलेको जस्तो। तल बज्यो सल खोली, सुन हजुर यो त हो नि मरिजाने टोली।
बजेन वाह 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 वाह।
वाह वाह। अरू अरू
अरू एकछिन रोक्नु
स्वस्थ बन।
गाइनेको सारङ्गी, सुन्नु न, गाइनेको सारङ्गी।
ल सुरु।
एकछिन।
माथिबाट बगाइ ल्यायो बासी भातको डल्लो,
त्यही गीत गाउँछु।
बिर्सिसक्यो पर्यो अल्ल मल्लो। आहा, अरू माथिबाट बगाइ ल्यायो तलतिर
आहा, खेतीको बगेरामा म गाइदिन्छु।
अहिले त परेन।
खोलियो। वाह वाह वाह। आज भेट्यौ बाह्रकुने स्कुल भेट्छौ भोलि।
इक्जाम बेला पास भयो भने भगवान्सित वर माग्छ नि त, त्यस्तै त्यस्तै मिलाउँछु।
यस्तै मिलाउनु ल।
त्यो पनि भयो, म बनाउँछु है।
घुम्नलाई जहाँ गए नि यस्तै यस्तै हुन्छ। कस्तै तल तल जाम। हामी सबै विद्यार्थीको छैन नि केही काम। मजा मस्ती पढाइ भन्दै सडाई।
भाइरल भयो भने बाउने हुन्छ। यता सुन है, अब बाबु माथिबाट बगाइ ल्यायो बासी भातको डल्लो, अब गीत नै बिर्सिसक्यो पर्यो अल्ल मल्लो, अरू गीत आउँदैन।
सकेन यार,
कहिले सकिँदैन के, कति चारो हालिदिने हो र यिनलाई, जति हाल्यो भने टुवा पर्छन्।
माछा त यस्तै हो नि,
Hello guys, welcome to new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आराम छु। हामी चाहिँ धेरै स्ट्रगल गरेर साथी र म चाहिँ धेरै टाढाबाट आएका छौँ। घोराईबाट, दाङबाट चाहिँ हामी घोराई चाहिँ साइकलमै आएको हो दुइटा, किनकि त्यस्तो इम्पोर्टेन्ट देखिनँ। राम्रो रहेछ यहाँ, हेर्नु न, चिल छैन छ नि त, त्यसैले आउनु होला, बब्बाल छ एकदम। चुम्बेश्वरीमा त्यहाँ टेनमा 8 दिन्छु कि यसलाई, किनकि अब भ्रमण गर्न नि बबाल छ, धेरै नै आगो देखिरहेको छु म। तर उता प्राक्षेत्र संरक्षण तथा चिलमा छैन त, छ त्यहाँ ताल रहेछ, माछा धेरै छन् के बाबै नि। साथीहरूमा आएको मन्दिर रहेछ, आउनु होला तपाईँ नि, हेरौँ कस्तो छ, तपाईँको कमेन्ट प्रतिक्रिया देखाउनु होला। धन्यवाद। घुमेर
सर लाएर एकदमै। हामी फेरि पनि पुनः भिडियोमा आइसकेका छौँ।
अल्ता सुरु अल्ता
तिम्रो चाहिँ नाम चाहिँ के हो रे साथी? भन भन के।
लाज नाम चाहिँ मेरो नवीन हमाल, ठेगाना चाहिँ सोजार नगरपालिका वार्ड नम्बर 13 रुकुम पश्चिम।
ए नवीन हमाल। ए रुकुम पश्चिम हो नि। अनि हामी चाहिँ लगभग 2.5 घन्टा लगाएर तुलसीपुरदेखि साइक्लिङ यात्रामा आएका छौँ। श्री बाह्रकुने दह हेर्न। दह एकदमै राम्रो छ, भिडियोमा देख्न सक्नुहुन्छ। र यता चाहिँ रमाइलो वातावरण छ, हरियो जङ्गलको बिचमा रहेको छ।
चिल छ है यहाँ त।
माछाहरू चाहिँ एकदम देख्न सक्नुहुन्छ। यता चाहिँ ब्याकग्राउन्डमा चाहिँ पसलहरू रहेका छन्, पूजाका सामग्रीहरू चाहिँ यतातिर पाइन्छन्, देख्न सक्नुहुन्छ। एकदमै सुन्दर वातावरण रहेको छ। यता चाहिँ हामीले माछाहरूलाई चारो किनेर एउटाको 50 नि अङ्कल, ए 25 रुपियाँ, एउटाको 25 चाहिँ पर्छ।
एउटा लगे भइहाल्छ।
अब हामी एउटा लगेर हामी चारो हाल्दैछौँ माछालाई। ल साथी जाम अब पर।
त्यो त ब्रोइलरको दाना जस्तो छ त, स्याम टु स्याम बास स्मेल त्यही आउँछ।
यहाँ चाहिँ बराह पूर्णिमामा चाहिँ धेरै हजारौँ साँडाहरू काटिन्छ बराह पूर्णिमाको दिन।
ल यता यता खिच, यता खिच न, यता खिच।
यता चाहिँ हाम्रो दोस्त हुनुहुन्छ, दोस्त पछाडि ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ एकदमै रमाइलो वातावरण रहेको छ।
साडा
यहाँ चाहिँ घुम्न आउने मानिसहरूले चाहिँ एकदमै कतातिर जाने हो अब? जाम। स्वागत छ फेरि पनि। हामी चाहिँ अहिले घोराही उपमहानगरपालिकाभित्र पर्ने एउटा सुन्दर पार्क रहेको छ जसको नाम लखन पार्क हो। यहाँ चाहिँ धेरै भिड रहेको छ, घुम्ने रमाउने मानिसहरूको भिड छ। देख्न सक्नुहुन्छ एकदमै सुन्दर वातावरण रहेको छ लखन पार्कको। फोटाहरू खिच्ने, भिडियोहरू बनाउनको लागि एकदमै रमाइलो वातावरण रहेको छ। लखन पार्कको वातावरण एकदमै रमाइलो रहेको छ, हरियाली वातावरण। नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको सम्झनामा यो पार्कहरू निर्माण गरिएको छ। देख्न सक्नुहुन्छ भिडियोमा तपाईँहरूले, एकदमै सुन्दर वातावरण रहेको छ। ल हस् त यति नै गर्न चाहन्छु। ल यता चाहिँ मेरो साथी हुनुहुन्छ, ल स्वागत छ।
यो हामीले साथीले चाहिँ देखाएका छन् बाह्रकुने दह देखाएका छन् होइन। हामी यहाँ घुम्नको लागि धेरै स्ट्रगल गरेका छौँ, साइकल चलाएर आएको छौँ। हाम्रो साथीलाई चाहिँ यो देखाएको सट्टामा सब्सक्राइब गरी अल बटनको लागि थिचिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। हामी धेरै मेहनत गरेको छौँ यता आउनुको लागि। बिच बिचमा स्किप भएको छ, नराम्रो जोडेर हालेको छौँ, त्यही पनि राम्रोसँग हेरेर म्यानेज गर्नु होला। धन्यवाद।
अनि चाहिँ यहाँ चाहिँ यो चाहिँ बाह्रकुने ताल के कस्तो रहेछ नि?
ठिकै छ घुम्नुको लागि, तपाईँले केही रमाउनु ठाउँ छैन भने आउनु होला, राम्रो छ।
पिकनिकको लागि चाहिँ के छ अवस्था?
पिकनिकको लागि चाहिँ बवाल छ, धेरै पिकनिकमा आएको देखिरहेको छु। बस ऊ त्यहाँ हेर्नुहोस्, बस कति छन्, ऊ पिकनिक उता खान्छ यता खान्छ, जति खाए नि फेरि डम। त्यस्तो केही छैन, घुम्नुका लागि छ। कुबिन्ने जहदानु भएको छ भनेदेखि यहाँ पनि त्योभन्दा बवाल छ, आउनु होला। Thank you. यति नै।
ल ल हाई, स्वागत छ गाइजहरू।
हेलो गाइस,
आज चाहिँ हामी तुलसीपुर सडक खण्डमा, तुलसीपुर घोराही सडक खण्डमा छौँ। अहिले हामी गुर्जे खोला पुल नजिक आइरहेका छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ अगाडि गुर्जे खोला पुल, उता देखाउन, यस्तो मोबाइल उता मोबाइल उता। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी गुर्जे खोला पुलमा छौँ। ल भिडियोलाई क्रमैसँग देख्नुहोला, देख्न सक्नु होला भन्न चाहन्छु। हस् त धन्यवाद। साथीहरू देख्न सक्नुहुन्छ तपाईँले अगाडि यो चाहिँ दुधराज सिमेन्ट फ्याक्ट्री रहेको छ। यहाँ चाहिँ विभिन्न प्रकारका सिमेन्टहरू धेरै पुरानो रहेको छ। यो चाहिँ यसले दिनमा हजारौँ सिमेन्टका बोराहरू उत्पादन गर्दछ र बिक्री वितरणको लागि पनि देश बाहिर पनि जान्छ बिक्री वितरण गर्न। अनि यहाँ चाहिँ उतै लेकबाट चाहिँ सिमेन्ट खानीहरूबाट निकालेर कलेक्ट गरेर यहाँसम्म ल्याएर सिमेन्टहरू बनाइन्छ। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ एकदम रमाइलो हुनेछ। यो हाम्रो साइक्लिङ यात्रा हो।
साइक्लिङ यात्रा चाहिँ एकदम रमाइलो हुन्छ, किनभने अब फिजिकल एक्सर्साइज पनि हुन्छ, साथै अरू ठाउँहरू घुम्दै रमाउँदै रमाइलो गर्दै हामी अगाडि बढ्दै।
मजा।
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक पनि गर्नुहोला। र हामी प्रत्येक हप्ताको शनिबार चाहिँ हामी भिडियो अपलोड गर्नेछौँ साँझ 8 बजे। अनि त्यतिन्जेललाई म प्रदीप कुसारी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।